पुर्याउनु भयो।
हजुर, पुऱ्यायौँ। अब यहाँ सोलिङलाई पनि पुग्छ अलिअलि, अब अलिकति बोक्नै पर्छ।
भनेपछि माथिको लागि यहाँको लागि नै पुग्छ।
अब यहाँ पनि अलिअलि बोकिदिनुहुन्छ होला भोलि।
हजुर। यो अनि तपाईँले त एक डोकै बोक्नु भएछ त दाइ। जस तपाईँलाई कुकर बनाउनु नि आउँदो रहेछ नि त होइन?
नबनाइ पनि भएन, यो खुस्किएर
भरे दाल भएन भने त हुँदैन होला होइन दाइ?
खेदिहाल्छ साथीहरू।
खेदिहाल्छ है। यति बेला यो पदमार्गमा यसरी धमाधम काम भइरहेछ दर्शकवृन्द। उहाँहरूसँग केही कुराहरू जानकारी लिएअनुसार यो 90-100 मिटर चाहिँ अबको 4-5 दिनमा ढलाइ भइसक्छ, फिनिसिङ हुन्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिइसक्नु भएको छ। र तिर लाउनुहुन्छ
होइन, दुई एक ठाउँ छोडेर एक ठाउँ छोडेर
यो वालमा दुलो भएको
ठुलोमा यहाँ एउटा लगाइयो भने अब यसमा लगाइएन, पल्लोमा एकैचोटि त्यसो गऱ्यो भने अलिक बलियो हुन्छ नि त। अब यसमा चाहिँ छैन होइन।
धमाधम हो।
ड्राइभर फेरि अब
अब ड्राइभर तपाईँको अघि डेक्ची ड्राइभर, अहिले चाहिँ के ट्याक्सी ड्राइभर?
अहिले ठेला ड्राइभर।
ए ठेला ड्राइभर हो, सरी। ल
तपाईँको वर्षा
शीतल त होइन, पानी आउला जस्तो छ नि त सर ए आकाश।
होइन, यसो अहिले बिस्तारै त्यतिखेर चाहिँ आउँदैन होला, यतिखेर।
अनि ओहो, तपाईँ हेड मिस्त्री हो कि के हो बहिनी?
मसला लगाइदिनु।
हेड मिस्त्री हो तपाईँ? आदरणीय दर्शकवृन्द, यति बेला म यो पथ मार्गमा दिदी सेवारो नमस्कार,
नमस्ते, सेवारो एकदम धमाधम एकदम।
सन्चै हुनुहुन्छ? काम धमाधम छ है? भित्ता कोट्याउँदै हुनुहुन्छ।
हजुर, आज त शीतल पनि छ तपाईँको वर्षा
शीतल त होइन, पानी आउला जस्तो छ नि त सर ए आकाश।
होइन, यसो अहिले बिस्तारै त्यतिखेर चाहिँ आउँदैन होला, यतिखेर चाहिँ अहिले बिस्तारै बिस्तारै जे शीतल पनि छ, आराम छ।
हजुर।
आज चाहिँ जस आराम शीतलले गर्दाखेरि चाहिँ जे होस् धमाधम सहज।
काम गर्नु सहज छ है?
हजुर एकदम यसो शीतल भयो भने हजुर अलिकति काम पनि मेलो सर्छ हजुर।
हजुर
घाममा चाहिँ कस्तो भने तपाईँको एकछिन गएर तपाईँको असिन पसिन बाटो पोलिया छ, तातो त्यस्तै तातिएको हुन्छ।
है। अब यो भित्तामा लाउने वाल हो त है?
हजुर हजुर, भित्तामा। हजुर हजुर हजुर, यति नै तपाईँको जग्गामा यसरी।
यो यति नै हो यहाँ अब खन्नु पर्ने। भाइ सेवारो नमस्कार, धमाधम हुनुहुन्छ है?
धमाधम
तपाईँको त बडी देखेरै म त डर लाग्छ पुरा। जिमर हो कि के हो तपाईँ?
होइन नि,
है होइन है? यस्तो खतरा देखिन्छ कि तपाईँ ठ्याक्कै जिमर जस्तो देखिन्छ है। अनि खाना खानुभयो नि?
खाइसकेको खाना।
खाना खानुभयो है?
हजुर।
ल अब दर्शकवृन्द, यति बेला चाहिँ यो पदमार्गको भित्तापट्टिको वाल लाउने काम भइरहेछ। छेउपट्टिको चाहिँ लगाइसक्नु भएको छ। यो जुन सुत्ता भन्छ यसलाई, यो डोरी यो तन्काउनु भएको छ, यसको लेभलमा चाहिँ वाल जान्छ भनेर यसरी यो जुन उहाँहरूले यसरी निशाना लगाइसक्नु भएको छ। यसरी चाहिँ यो पदमार्गको काम पनि उहाँहरूले यसरी टाढो बाटोबाट काम गरे। यसरी यो पदमार्गमा चाहिँ अलिक टाढोबाट चाहिँ यो ढुङ्गा बालुवा बोक्नु परेको हुनाले उहाँहरू चाहिँ अहिले के भन्नुहुन्छ भने डोकोले ढाड पिल्सिन्छ भन्नुहुन्छ। अनि ओहो, तपाईँ हेड मिस्त्री हो कि के हो बहिनी?
मसला लगाइदिनु।
हेड मिस्त्री हो तपाईँ? मसला लगाइदिने हेड।
अँ।
आमा खतरा लाउनु हुँदो रहेछ। ल कति यो सबै लाउनु पर्ने यहाँ?
सबैले आउनु पऱ्यो, मिस्त्री आउनु भएको छ।
कता जानुभएछ? ए उतापट्टि गर्दै हुनुहुन्छ। ए भाइ
मलाई चाहिँ नबनाइदिनु।
भाइ। धेरै दर्शकबिन, यति बेला यो पदमार्ग छेउ र भित्ता यसरी वाल लाउने काम सकिएको छ। कोही ठाउँ अलिअलि बाँकी छ र यो जति सकिएको चाहिँ यो दृश्यमा देखिराख्नु भएछ। यो छेउ र भित्ता छेउ र भित्ता गरेर चाहिँ यो पदमार्ग एरियामा चाहिँ यो वाल लाउने काम भइरहेको छ। आदरणीय दर्शकबिन, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, यहाँहरूले सक्दो सेयर गर्न सक्नुहुन्छ। यो धरानमा भइरहेको विकासहरू को बारेमा मैले यहाँहरूलाई यो देखाइरहेको दृश्यमा हो। र हाम्रो कुकमेन साहब चाहिँ अहिले चाहिँ काम धमाधम हो।
ड्राइभर फेरि अब
अब ड्राइभर तपाईँको अघि डेक्ची ड्राइभर, अहिले चाहिँ के ट्याक्सी ड्राइभर?
हजुर
अहिले ठेला ड्राइभर।
ए ठेला ड्राइभर हो, सरी। ल ल उहाँ यो गाह्रो कहाँबाट चिसो छ नि सर? यहाँबाट उता?
यहाँदेखि उता।
ओहो, यता अब सक्नुभएको हो यहाँ तपाईँहरूले है?
यता सिधो।
अब उमेशजी कता लाग्नु नि यहाँबाट?
अब हामी पछाडि
पछाडिपट्टि हो? ए उता। ए यो चिटिक्कै भएछ नि त सर। ओहो, साह्रै मजाको गाडो, ल दामी। कति दिन पो भयो उमेश सर आज हाम्रो?
आज 9 दिन 10 दिन भयो होला, 10 दिन होला आज।
हजुर, आज 10 दिन भयो है।
हजुर
अब 10 दिन जस्तोमा सक्नुहुन्छ यो एरिया
10 दिन लाग्दैन, अब 5 दिन जति लाग्छ।
हो। अब त ढलाइ र सोलिङ मात्रै होइन सर, अलिक सहज हुन्छ होइन, सजिलो।
सोलिङ र ढलाई मात्रै धेरै सहज छ। अब सोलिङ गर्नु मात्रै छ बाँकी, अलिकति ढुङ्गाको काम भनेको है। त्यहाँबाट अनि सोलिङ गरिसकेपछि ढलाई त सहज हुन्छ अलिक, सानो छ,
ढलाइ सहज हुन्छ, सानो छोटो छ है। कति इन्चीको हुन्छ सर यो ढलाइ?
10 सेन्टी 4 इन्ची, 4 इन्ची
10 सेन्टी भने 4 इन्ची है। त्यो सबै मालमिटरले त भर्दैन होला नि कि भर्छ?
माल मिटरै हो सबै।
मालमिटरै भर्छ है। त्यो के दत्त मामाले रड पनि राख्ने ठाउँ ठाउँ के भन्ने?
ठाउँ ठाउँ रड छ। यो पिल्लरको उसमा चाहिँ यो पिल्लर छ नि जुन चाहिँ यो खाल्टो, यहाँ अब उयो आउँछ रेलिङको पिल्लर, त्यहाँबाट यसरी सपोर्टिङ, यहाँ सपोर्टिङ यस्तो आउँछ। अनि यहाँबाट फेरि हामी होल हान्छौँ मुनि, किनभने यसरी अडेस मार्दाखेरि होइन उता नजाओस् न, यो खाल्टो यसको मात्रै भर हुँदैन, किनभने कतिपय मान्छे पिङ खेल्ने हुन्छ होइन, हल्लिएर।
ऊ वात्तै उता नजाओस् भने। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी उयो हान्छ सेफ्टी हानेर।
भनेपछि ठाउँ ठाउँमा मात्रै हो कि सबैतिर लाउनुहुन्छ?
होइन दुई एक ठाउँ छोडेर एक ठाउँ छोडेर
यो वालमा दुलो भएको।
ठुलोमा यहाँ एउटा लाग्यो भने अब यसमा लागेन पल्लोमा एकैचोटि त्यसो गऱ्यो भने अलिक बलियो हुन्छ नि त। अब यसमा चाहिँ छैन होइन, यसमा चाहिँ छैन, यसमा चाहिँ त्यसो गर्ने भनेर अब यसो इस्टामिट अनुसार अब यसमा थिएन दह्रोको लागि एकदम।
ए भनेपछि त्यो दह्रोको लागि होइन सर?
अब यस्तो गऱ्यो भने दह्रो हुन्छ नि त।
हजुर हजुर। अहिले लगातार तपाईँहरू कतिजनाको ग्रुपमा काम गर्दै हुनुहुन्छ उत्तम सर?
हामी 13जनादेखि सुरु भएको, अहिले 22-23 जना छौँ।
हजुर, अहिले 23जना हुनुहुन्छ है।
23जना होला।
23।
आज एकजना फेरि आउनुभएको छ नयाँ, 23जना। अब भोलि फेरि एकजना आउँछ, 24जना। जम्मा हामी 35जना जति सम्म चाहिँ हुनुपर्ने होइन।
अब सर यो माथि त अलिक टाढो छ बोक्ने, त्यहाँ त झन् थप्नुपर्ने हुन्छ होला तपाईँहरूले होइन?
त्यही भएर 35जना जति चाहिँ बनाउने हामी। अब किन बाटो अप्ठ्यारो पनि छ, टाढो छ कि, किनभने अब 35जनाले एक ताल लाँदा त कम्तीमा पनि आधी बोरा जाँदा पनि 17 बोरा त भयो होइन।
फेरि बाटो नि अप्ठ्यारो छ। हजुर।
17 बोरा भन्दा 2 बोरा 3 बोरा 3-4 बोरा सिमेन्टीको काम त एक तालमा भयो नि त।
हो।
हो त्यही आधारले। अनि त्यसो गरेपछि अनि कोहीले बोक्दै गर्छ, कोहीले जोड्दै गऱ्यो भने मसला बनाउनु खाँचो भएन नि। अब थोरैजना चाहिँ के हुन्छ भने एकछिन बोको फेरि मसला बनायो फेरि बोको हुन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर ढुङ्गा मसला अब मिलाएर
भनेपछि तपाईँहरूले 35जना चाहिँ जन लाउने।
मैले चाहिँ 35जना भने, किनभने अब समय पनि धेर छैन होइन, अब बर्सातको समय भयो, अब पानी सानी पर्छ के हुन्छ होइन, अब त्यही भएर।
हजुर हजुर हजुर। अब यो अहिले यो ठ्याक्कै यो यो त अलिक छिट्टै पो गर्नुभयो त तपाईँहरूले त।
अब यो त नजिकै थियो र ढुक्क भयो होइन, अब छिटै भयो भनौँ न।
बिहान आउँदाखेरि यहाँनिर बिहानको भिडियोमा यहाँदेखि उता खाली यता है, दुईवटा यत्रो छिटो काम गरिहाल्नु।
अब यो सिधो भयो। अब फेरि अब हामी उता पछाडि जाँदैछौँ, अब अगाडि उता मुखतिरै जाँदैछौँ।
हजुर हजुर। मुख ए भित्ता साइड
त्यहाँ भित्ता साइड छ अलिकति अलिकति हेर्नु पनि छ 30, 25-30 मिटरहरू, 30-40 मिटर।
कति? त्यो आज र भोलिमा सक्नुहुन्छ?
आज र भोलि सकेर पर्सिदेखि चाहिँ हामी सोलिङतिर सोलिङ आउँछ गर्छौँ। कतिपयले अब के के हुन्छ काम होइन।
हजुर। अब त झन् यो लगाइसकेपछि त अलिक डेन्जर डेन्जर पो देखिँदो रहेछ होइन त?
अग्लो भयो, छाँगा देखियो नि त होइन, त्यस्तै अब छाँगा देखियो, त्यही भएर अलिक त्यही भएर हामी पनि हतार हतार यसलाई छिटो छिटो लगाएर रेलिङ लगाइहाल्नु पायो भने अनि मान्छेलाई हिँड्नु अलिक सहज हुन्छ नि।
अग्लो भयो, छाँगा देखियो। यो चाहिँ रेलिङ सहज हुन्छ नि, नभए त यहाँबाट झऱ्यो भने त गाह्रो छ।
हजुर, यहाँ अस्ति यहाँबाट एकजना झनै झरेर उहाँ तल हाम्रो साथीहरूले पक्रिहाल्नु भएछ र म त देखिहाल्नु भएछ कहाँबाट।
हजुर, यहीँ हो सर?
हजुर, यहाँबाट ऊ यहाँ मुनि पो त उँधो मुन्टो भइरहनु भएको रहेछ। त्यो एकजना हाम्रो मिस्त्री भाइले र दुईजना मिस्त्री भाइले हतार हतार यहीँबाट कहाँबाट देखिहाल्नु भएछ र अनि आएर च्याप्पै खुट्टामा पक्रेर उँधो मुन्टो ऊ तल पुग्छ होइन त्यो।
हजुर
यहाँ हामीले धरान 15को अरे निरञ्जन बस्तीको एउटा बिचरा अङ्कल हुनुहुँदो थियो।
हजुर हजुर। हजुर।
अनि त्यही भएर अलिक हामी हतार हतार यसलाई चाहिँ, किनभने हिँड्नु डुल्नु यहाँ धेरै अब मान्छेहरू आउनेलाई होइन अलिक अप्ठ्यारो भयो, त्यही भएर हामी छिटो छिटो गर्दैछौँ।
हजुर। हजुर।
अब दुई चार अब 5 दिन जतिमा चाहिँ सकिन्छ होला।
यो तल्लो खण्ड यसलाई यो कति मिटर छ होला सर अन्दाजी?
यो खण्ड चाहिँ यो 96 मिटर अरे।
96 मिटर।
हजुर, 96 मिटर।
अब 5 दिन जस्तोमा है।
हजुर,
भनेपछि यो त अलिकति मेटेरियल टाढो भएर तपाईँहरूलाई अलिक गाह्रो भयो है सर।
टाढो भएर टाढो, अब यो मेटेरियल टाढो।
फेरि अब महिला दिदीबहिनीहरूले नि धेरै बोक्नु सक्नुहुन्न होइन, ठिक्क ठिक्क बोक्नुहुन्छ।
त्यही त हो नि। अब यस्तो नि, अब धेरै बोक्दा दिनमा अब एक 4-5 चोटि बोक्नु र होइन बिस्तारै बोक्नु, 10 चोटि बोक्नुमा 10 चोटिले नै जित्छ।
हजुर हजुर हजुर
किनभने थोरै बोकेर सुइँ सुइँ हिँड्यो भने अब धेरै अब भाइहरूले त बोक्छ नि एक ढोकै होइन, अब केटाहरू त बल छ, बहिनीहरू चाहिँ अब यसो सक्दैन, 3 बेल्चा 4 बेल्चा अब फुल फुल बेल्चाको आधी डोको बालुवा।
हजुर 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 हजुर। के भोलिको शनिबारको यो श्रमदाताहरू यता ल्याउने कुरो छ कि के भन्नुहुन्छ?
खै यतै ल्याउने कुरो छ, अब यता खै कता ल्याउनुहुन्छ, अब भोलि थाहा हुन्छ।
हजुर, ढुङ्गा मेयर साहबले ढुङ्गा तान्ने भन्दै हुनुहुन्थ्यो।
ढुङ्गा तान्ने भन्ने हुनुहुन्छ, अब ढुङ्गा कता तान्ने, अब कताबाट के हो होइन, अब भोलि हजुर ढुङ्गा चाहिँ होला मेन, ढुङ्गा चाहिँ तान्नुहुन्छ होला माथिको।
हजुर। ढुङ्गा बालुवा। हजुर।
अब यहाँको लागि चाहिँ हाम्रो यहाँको लागि चाहिँ अब खासै धेरै चाहिँदैन होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ अब हामीले अब लगभग लगभग यताउति गरेर हजुर पुऱ्यायौँ।
पुर्याउनु भयो भनेपछि माथिको लागि यहाँको लागि नै पुग्छ।
अब यहाँ सोलिङलाई पनि पुग्छ अलिअलि, अब अलिकति बोक्नै पर्छ। अब यहाँ पनि अलिअलि बोकिदिनुहुन्छ होला भोलि श्रमदानताहरूले, यहाँ बोकिदिनु हो भने धेरै सहज हुन्छ हामीलाई।
हजुर। हजुर हजुर हजुर।
त्यसो भयो भने हामी अब 4-5 दिनमा त हामी ढलाइ गरेर पनि सकिदिन्छौँ, त्यति चाहिँ आँट गरिरहेछौँ। अब के हुन्छ होइन, समयले बताउँछ, मौसमले च्यालेन्ज गर्दैछ,
भनेपछि हजुर, मौसमले त अब बर्खा लाग्यो होइन।
बर्खा लाग्यो, त्यही भएर अलिक
हजुर। भनेपछि यो तल्लोपट्टि र माथिल्लोपट्टि वाल बराबर हो कि तल्लोपट्टि धेरै लाउनु भएको छ यो हाइट?
हाइट चाहिँ यस्तो छ ठाउँ हेरेर, अब यसमा 2.5 फुट छ, कोहीमा यहाँ 3 फुट छ होइन, कोहीमा 3.5 फुट छ, कोहीमा उता 2.5 फुट छ, त्यस्तै छ।
हजुर। हजुर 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 हजुर।
अब यता पनि त्यस्तै छ, कोहीमा 2 फुट छ, कोहीमा 1.5 फुट, कोहीमा 2.5 फुट, कोहीमा 3 फुट, उता त कोहीमा त 12-15 फुट पनि छ, एउटा एक ठाउँ त धेरै अग्लो छ, ठाउँ हेरेर छ।
कोही यो हजुर हजुर। अँ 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 हजुर। ए
अब ठाउँ अनुसारको त लाउनै पऱ्यो होइन, मागे अनुसार।
हजुर हजुर हजुर।
तिमीहरू मिस्त्रीहरूले
दर्शकवृन्द, यति बेला यहाँ यो पथ
मेरो त फोटो त नहाल्यो नि फेरि।
यति बेला यो पथ मार्गमा यसरी धमाधम काम भइरहेछ। दर्शकवृन्द, उहाँहरूसँग केही कुराहरू जानकारी लिएअनुसार यो 90-100 मिटर चाहिँ अबको 4-5 दिनमा ढलाइ भइसक्छ, फिनिसिङ हुन्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिइसक्नु भएको छ।
र
खोज न त्यो घन्टीहरू कता कता छ।
आज 10 दिन भयो भन्दै हुनुहुन्छ र 100 मिटर काम निक्लिन्छ 5 दिनभित्रमा भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
सुता तान, सुता अलिक काट, सुता अलिकति काटेर त्यहाँ उता तार्नको लागि देऊ, उता तान्नको लागि देऊ।
दर्शकबिन, यति बेला
सुता काट न अलिकति, यति टुक्रा उता सुता धागो तान्नको लागि।
त काँटी थियो त, काँटी के गरेछ हौ?
तपाईँको यहाँ थियो।
तिमी चाहिँ गएर काट न, उसको बिचरा पन्जाले हुँदैन हौ,
काट्नु साट्नु पनि भन्दैन।
उसको पन्जाले पक्रिनै हुँदैन धागो।
सम्झी पनि सम्झीमा।
यसरी यो पदमार्गको लागि यसरी डोकोमा चाहिँ निकै भारी एक डोकै बोक्नुहुन्छ यो पदमार्गको लागि उहाँहरूले चाहिँ यो। अनि तपाईँले त एक डोकै बोक्नु भएछ त दाइ, गरौँ भएन गर है। आमामा चुइँ चुइँ गर्छ हाम्रो सुर्खेती भाइ। ओहो, सुर्खेती भाइले नि एक डोकै बोक्नु भएछ। रानी दाजु ढुङ्गा बोक्दै हुनुहुन्छ है, गरौँ भएको छैन, जे होस् बिस्तारै बोक्नुहोस् बोक्नुहोस्, ठिकै छ है।
हजुर।
ल यसरी चाहिँ उहाँहरूले चाहिँ यो पदमार्गको लागि ढुङ्गा बोक्दै हुनुहुन्छ डोकोमा। दाजुभाइ दिदीबहिनीहरूले सक्दो यो पदमार्ग यसरी नै बन्ने हो र त्यही भएर आदरणीय दर्शकबिन, यति बेला यो पदमार्गमा एकजना चाहिँ ढुङ्गा लोड गर्नुहुन्छ उहाँ चाहिँ।
तपाईँको अब यहाँ धरिसकेँ म, निस्किसकेँ ल। भरि बोक्नुहुन्छ? ए ल भयो भयो। मैले बिचरा दाइलाई त्यस्तो नगर्नु न क्या। ल ल भरि ल ल।
दिदी नमस्कार, आज नि आइपुग्नु भयो? नमस्कार त गर्नु न हौ, भारी गरेछ है, गरौँ भएर नबोल्नु भएको। ल ठिक छ, सरी माफ गर्नु होला। यति बेला दर्शकबिन म यो पदमार्गमा उहाँहरूले चाहिँ यसरी बोकिराख्नुपर्छ ढुङ्गा बोक्दै हुनुहुन्छ, कति टाढो चाहिँ लानुपर्ने हो भन्ने र उहाँहरूले यसरी। हजुर नमस्कार
नमस्कार।
है, बिहानै आइपुग्नु भयो।
हजुर,
हजुरको शुभ नाम के हो भनिदिनुहोस् न।
मेरो दिल्ली प्रसाद राई हो।
दिल्ली प्रसाद राई।
हजुर,
अहिले ढुङ्गा बोक्दै हुनुहुन्छ है, यो के बन्दैछ थाहा छ तपाईँलाई?
ढुङ्गा बोकिँदैछ। यो चाहिँ
बाटो
बाटो, यो पैदल यात्रा
पदमार्ग।
मार्ग बन्दैछ, त्यसको लागि
हजुर। आज तपाईँ आउनुभएको कति दिन भयो अङ्कल?
आज 8 दिन भयो म।
8 दिन, 8 दिन भयो।
हजुर,
अनि यो त कति टाढो छ नि होइन बोक्नलाई?
अहिलेसम्म त खै टाढा ठिकै हो, अब यहाँ सकेपछि टाढो पर्छ।
छैन? अब यहाँ सकेपछि चाहिँ टाढो हुन्छ है, अझै टाढो।
हजुर हजुर, यतिको त ठिकै हो।
यत्तिकै चाहिँ ठिक ठिकै हो।
हजुर, अब यहाँदेखि चाहिँ अब माथि टावरको फेकुको पुगेपछि माल सामान यहाँदेखि बोक्नु परेपछि माल मेटो बोक्नु परेपछि एकदम टाढो।
योभन्दा अझै टाढो हुन्छ होइन?
हजुर,
निस्किने बेला भएको छ।
दर्शकवृन्द, यति बेला यो पदमार्गमा उहाँहरूले चाहिँ यसरी ढुङ्गा बोकिराख्नु भएछ। यो ढुङ्गा चाहिँ सोलिङको लागि होइन यो ढुङ्गा दिदी?
सोलिङ वालको लागि
ती टाढो आएसम्म बोक्नुपर्छ। गल्नुभयो?
अब यो पुनः वाल जोड्नु पर्ने छ। अनि
हजुर। यो ए भित्तापट्टिको वाल जोड्नु उयो ए हे हे, आज यहाँ जोड्दै हुनुहुन्छ होइन?
हजुर, यस्तै जोड्नु पर्ने। हजुर।
हो।
कर्नेहरू ल्याउनु न, हिजो राख्नु भएको होइन? कर्ने।
तपाईँ चाहिँ कुकम्यान,
हजुर, बिहानको चाहिँ फेरि दिउँसो चाहिँ काममा झर्नुपर्छ होला ल।
दिउँसो चाहिँ काम गर्नुहुन्छ होइन?
हजुर,
जस
बिहान खाना बनायो।
उहाँ चाहिँ पदमार्ग बनाउने टोलीलाई खाना बनाउनुहुन्छ दाइ। आज चाहिँ यहाँ बनाउनु हुनुहुन्छ खाना होइन दाइ? दाउरा खोजिसक्नु भएछ नि हिजै हो?
हजुर,
ओहो।
पकाउनु मात्रै बाँकी।
अनि अब यो आगोमा पकाउनुहुन्छ है? ओहो, कस्तो राम्रो।
पकाउनु पर्छ टक्कै।
यो कराईले कतिजनालाई पुग्छ तिउन दाइ
तिन त पुग्छ 30-35 जनालाई नै।
है?
हजुर, दिदीहरूले यहाँ केही दिनको लागि दिनुभएको यहाँ खाना पकाउनलाई।
ए खाना पकाउनलाई।
दिदीहरूको सबै राखन धारन, यो चाहिँ हाम्रो छुट्टै छ फेरि।
ए हजुर, यो चाहिँ यो तपाईँहरूको मात्रै है?
हजुर, होइन यो थालहरूसँग गरेर भन्नु पर्ला।
एक डोकै रहेछ नि त।
हिजो
जस तपाईँलाई कुकर बनाउनु नि आउँदो रहेछ नि त होइन?
नबनाइ पनि भएन, यो खुस्कियो
भरे दाल भएन भने त हुँदैन होला होइन दाइ?
खेदिहाल्छ साथीहरू।
खेदिहाल्छ है। कोही कोही बेला खानाहरू त पुग्छ कि पुग्दैन दाइ? पस्किँदा पस्किँदा कोही बेला तपाईँलाई रहन्छ कि रहँदैन?
नपुग्दा फेरि पकाउनु पर्छ, पकाएर खानुपर्छ फेरि।
फेरि पकाएर खानुहुन्छ है?
नपुग्दा बाँकी रहन्छ होइन।
अनि फेरि तपाईँलाई भोक लागिराखेको हुँदैन दाइ?
भोक लागे पनि पर्खिनु पऱ्यो नि त, पर्खेर नि खानु पऱ्यो नि त भोक लाग्यो भने।
हजुर। सही हो।